Welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। आज भने म भालु पहाडभन्दा पारी छापा वा सेती खोलो भन्ने विशेष गरी भालुपहाड एरिया देखाउन गइरहेको छु। त्यहाँ भालुको शालिग पनि राखिएको छ, त्यसको पुरा भिडियो देखाउने छु। हामी यता भालुपहाड नजिक आइपुगेका छौँ। ट्याक्क अब हामी भालुको शालिगतर्फ जाँदैछौँ। यसरी यो भालु पहाड पहिलेदेखि भालुहरू देखिने यो पहाडै पहाडले बनेको छ। यहाँ भालुहरू विशेष गरी भालुहरू देखिन्थे अरे पहिला, अहिले चाहिँ शालिग बनाइएको छ भालुको। त्यसको प्रत्यक्ष म देखाउन गइरहेको छु। एउटा यो पर्यटकीय स्थल, यो गण्डकी प्रदेशको यो पर्यटकीय स्थल स्याङ्जा जिल्लामा पर्ने यो भालुपहाड निकै नै प्रख्यात रहेको छ। यहाँ मैले आज भालुको शालिग देखाउन गइरहेको छु। हामी यतै जाने मेसो गर्दा आज यो ठाउँ पनि घुमौँ भनेर यता आइरहेको छौँ। यसरी यहाँ प्रत्यक्ष रूपमा म देखाउँछु कस्तो हुन्छ। हामी भालुको शालिग नजिक आइपुगेका छौँ। यो सिद्धार्थ राजमार्गबाट भालु पहाडबाट यति पारी पुल कटेपछि यो भालुको शालिग राखिएको छ। यस्तो रमाइलो दृश्य, डाँडापाखाहरू हेर्न पाइने हरियाली। यो भालु पहाडमा एउटा शालिग पनि राखिएको छ। यो करिब 2-3 वर्ष अघि मात्र राखिएको हो। ल हेर्नु, यस्तो छ दृश्य। यहाँ रमाइलो स्थल छ, सबैजना घुम्न आउनुहोला। यहाँ ल हेर्नु, यस्तो शालिग बनाइएको छ भालुको। ल हेर्नुहोस्, यस्तो छ। हेर्नु, यहाँको यो सेती खोलो भन्ने यही हो। पुरै नागबेली रूपमा घुमाउरो परी हिँडेको छ सेती खोलो। यसलाई सेती खोलो भनिन्छ। ल हेर्नु, यस्तो छ दृश्य। डाँडापाखा यस्तै घुमघाम यस्तै छ हाम्रो। ल हेर्नुहोस्,
पाती हाल्ने अरे यो। अलि गाह्रो भयो क्या कि झोलाले अठाइछ पछाडि। त्यो झोला ल्याउनु त म बोक्छु, त्यो झोला ल्याउनु म बोक्छु।
यस्तो कोतरिएको के त्यो यसको अनि त्यो हल्का।
ए। बल्ल बल्ल गएको एउटी आमै ल्याएको, त्यहाँबाट जान्छ जान्छ माथि चाहिँ जान्छ भनेर आइदियो। अनि आइ।
यहाँ त्यार्सै नि रहेछ क्या त्यार्सै
हजुर। अँ, त्यहाँ छ, त्यहाँ जाने।
त्यहाँ जाऊँ।
समीर पनि बेलुका फर्किने रहेछ, एकछिन बसेर समीरकोमा। बरु हेरे भइदियो अब हामी।
त्यही हो।
बुहारी।
बोर्डिङ नै त्यही नजिकै भयो होला।
पैसा।